NH 717बाट good morning सबैलाई। बिहानै यहाँ 15-20वटा हात्तीले क्रसिङ गर्दैछ, रोड क्रसिङ। र यो कोरिडोर नै हो हात्तीको, जङ्गली हात्तीको। र कति यहाँबाट माथि ए जडुल घाटीतिर र मिनामोडबाट आएर उहाँले देखाउनु भएको मिनामोडमा क्रस गरेको रहेछ कि रेलगेटमा। भन्नुहोस् त कति बजीतिर देखेको? 4:30, 4:30 4:45 होला।
अहिले बिहान 4:30 बजी, 4:45तिर।
अनि त्यहाँबाट हामीले उहाँकै बाइकमा चढेर फलो गर्दै गर्दै, उहाँ हुनुहुन्छ नागेश्वर प्रसाद, उहाँको बाइकमा चढेर आएर अब पम्प हाउस होइन,
पम्प हाउस क्लब।
मिनामोडको त्यो रेल गेटबाट त्यहाँबाट पम्प हाउसतिर निस्केर बगाने बगान भएर पम्प हाउस निस्केर त्यहाँबाट जुरुन्ती खोला तरेर हाबुङ खोला तरेर त्यहाँबाट अहिले नेसनल हाइवे नयाँ बनिएको नेसनल हाइवे तरेर यो चाहिँ अब लाग्दैछ जडुल गाडीतिर। यो चाहिँ हो जडुल गाडी। जडुल गाडी चाहिँ उसको हात्तीको पुरानो अखडा हो, अड्डा हो। जडुल गाडी जानु हुँदैन हात्ती हुन्छ भनेर हामी सानोदेखि सुन्दै आएको हो। ए अब उनीहरू फटाफट फटाफट आएर चाहिँ यहाँनिर अब केही सुस्ताइरहेछन्। हाम्रो नागेश्वर दाको भनाइअनुसार चाहिँ त्यहाँ एकवटा चाहिँ छोडिएको छ भन्ने होइन, कि छोडिएको छैन कि बा?
एउटा छोडिएको छ, एउटा छोडिएको छ।
छोडिएको छ नि। त्यो छोडिएकोलाई सायद पर्खिँदै ओर्दै बिसाउँदै उनीहरू अगाडि बढिरहेका छन्। ल, जङ्गलको सबैभन्दा प्रमुख आकर्षण हो हात्ती र वन जङ्गलको मुख्य सम्पदा पनि हो हात्ती।
अझै स्पोर्ट लिनुहुन्छ, अझै स्पोर्ट लिनुहुन्छ, उहाँ जानुपर्छ।
अनि त्यहाँबाट चाहिँ फेरि उनीहरू रिसायो भने भाग्ने हामीले ठाउँ पाउँदैनौँ होला नि त। यहाँ चाहिँ अब नेसनल हाइवे हो त।
ठुलो हो त।
अब जङ्गलतिर बिस्तारै बढिरहेको छ उनीहरूको घर, मूल घर। आएको चाहिँ रामनगर, सायद लेस खोला तरेर रामनगर खडिया लाइनको मुनतिरबाट भएर काहीँ केही नबिगारिकन है, काहीँ केही नबिगारिकन कसैलाई बाधित नगर्ने। जस्तो अब उनीहरू मिनामोड चेलगेट रेलगेट चाहिँ मिनामोडको रेलगेट चाहिँ क्रस गर्दै गर्दा त यताउता बाइकहरू थियो नि त, मान्छेहरू थियो नि त होइन, कसैलाई नअच्काइकन होइन, कसैलाई नखेदिकन, हेर्दा पनि नहेरिकन आफ्नै गतिमा आफ्नै बाटोमा लस्कर लागेर चाहिँ बच्चाहरू पनि छ, थुप्रै बच्चाहरू पनि छ है यहाँ।
ए आफ्नो मौसममै बच्चा पनि।
त्यही सानो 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 ठुलो सबै बच्चाहरू छ, रहर लाग्दो। हामीहरूले उनीहरूको जीवनमा भनौँ, उनीहरूको कार्यमा, उनीहरूको हिँडाइमा केही कुरामा चाहिँ बाधा हालेनौँ भनेदेखि उनीहरू हिंस्रक होइनन्, त्यति खतरनाक होइनन्, आक्रमण गरिहाल्दैनन्। तर उनीहरूको हामी अब जीवन व्यवस्था यात्रामा प्रतिरोध खडा गर्यो भनेदेखि चाहिँ, बाधा उत्पन्न गर्यो भनेदेखि चाहिँ उनीहरू पनि बिच्किन्छन् र क्षयक्षति गर्छन्।